अनि मलाई बिजिलो भएको छैन, मै पारेर भाँडा भाँडै भएको छैन अनि कहाँबाट ठेकी र साउनमा कच्चा लाएर पापाले किनेको यसलाई।
हो।
नौरानको बल निकाल्दा हुँदैन, नौरानको बल निकाल्दा मै घिउ निस्किँदैन। नौरान गरेको बेला बल हुन्छ नि त, नौरानको बल।
खै न्वारानमा भाले चाहिँ जति चाहिँ कसले खायो हो? आफू त त्यो सुप पनि भ्याइँदैन रहेछ न्वारानको बल भनेर। गाह्रो छ।
घिउ ननिस्केर क्या यो कुरा भएको, नौरानको बल गर्दा पनि निक्लिँदैन भन्यो। के भएको छ? तरिका त जान्नै पर्ने हुन्छ। धेरै पारेर बिहा लिएर मऱ्यो कि थोरै पारेर घिउ नलागेको हो कि के जान्नु त?
आजको दिनमा घिउ खाइएला जस्तो छैन अन्त तिमीमा।
त्यत्रो दही भएको के जुन बुढा हुन्छ जुन नापिन्छ होइन, कसले दुध हुँदा पो त्यसरी अरू छिपिने हो नि त दुध पनि।
24 गते महिना पुग्छ। आज कति?
अनि के
आज कति? आज 20 गते हो नि त।
आज खै कति हो? 20 गते के
आज 20 गते, 24 गते महिना पुग्छ। 4 दिन रह्यो भैँसी भएको।
मैले भनेको दुध मलिलो भएर हो कि भनेर, त्यस्तो पनि हुन्छ नि त होला कहिले काहीँ।
दुध अलिक बाक्लो छ क्या, बाक्लो भए त अलिक घिउ बढ्थ्यो, दुध पोलेर छ।
तातो पानीमा अझै तातो बनाएर दिनु पर्थ्यो क्या तिमीमा।
अन्त तातो पानी सेलाइदियो कि के हो?
लाउनु हुँदैन मलाई। तातो पानीले घिउ बनाउनु बालिन्छ नि, ठिक्कैले लानुपर्छ। यसको सबै कुरो जान्नुपर्ने हुन्छ क्या। ए बनाएको त अस्तिको तालमा त आज चाहिँ किन नापिएको त? धेरै दही भएन है,
होइन, अब आउनु आउनु लागेछ तिमीमा, अब आउनु हुनु लागेछ।
नुहाउनु छ नि।
हजुर
खाना आउनु
के छ नाना?
नखानु, दिउँसो खानु हुँदैन, बन्द नानी नखाऊ, खाइला हो नखानु, कमाउनु राति सुत्दा मात्रै हो।
अलिकति त चाख्नु पऱ्यो होला।
तर उता पाइन फेरि चाहिँ
पानी होइन र,
अनि बिहानमा अब हाकार हो नि त, त्यही भएर होला होइन। खाजा पनि
पानी पाएन।
खाजामा चाहिँ छोरीको पठाइदिएको जस्तो यसो काम साथीले होला।
हो।
कति मारा भन्छ
सटायो।
पाइन है। मम्मीले पारेन
गाउँका हो।
नानी बस न, बस बस बस, धुलो बनाउनु आँटेको।
आऊ यहाँ बस, यहाँ आऊ त, यहाँ बस ल, यहाँ पुगेर बस ल, ट्याक्क ल,
लजाउनु है, बस न।
अब घिउ होला जस्तो छ कि क्या छैन।
खै ल यहाँ बस त ल छोरी। ल यो हुन्छ ल, आऊ न, आऊ न, आऊ
त्यो नानी के त्यो पानी तताउ त।
खाटमा बस न,
ए है, किटीमा पानी अलिकति पानी छैन, त्यहीँ
बस न, बस ल।
खुट्टा गल्छ क्या।
तताउ त आज
त्यसो भए यहीँ बस ल है। अनि तपाईँ त हाम्रो पाहुना पो त कहाँ। ल यहाँ बस ल, हस् यहाँ बस।
अङ्कलले खिचा खिचा गर्छ होइन नानी,
अनि यसो हेर तिमीले बज्यूले कसरी पार्दो रहेछ होइन?
धीरे गरेर बस न।
होइन, नातिनाको पनि बर उनीहरूको पनि भैँसी वर्षै ब्याउँछ गएको।
पारा नआएकै हो त तिमीमा।
थोरै नानी पानी तताउ त,
पानी को तताउनु पर्ने भनेर भन्नुभयो त हाम्रो।
अनि पानी खोइ भइहाल्छ त्यसलाई।
पानी तताइदियो त।
छैन मही, आज रक्सी खाइन्छ जस्तो छ।
मै नि बनाउन सक्दैन।
तिहारमा पनि भोलि अब यस्तो पनि भोलि पो अब तिहार पऱ्यो। तिहार पर्नुमा नातिको कोदो ढल्यो त।
ढलेको छ।
हाम्रो त एउटा
कोदो मातेछ है,
अब 20 दिन लाग्यो।
न त ढल्दैन नि कोदो हो। सिस्ती कोदोले रक्सी खाएछ,
सबै भन्दा सबै फोटो गऱ्यो
सबै
रक्सी खाएर त ढल्ने हो नि।
उताने। आएन अब त्यसका ए उतै बस्यो।
नआएको। हजुर।
अब तिहार माग्ने हो।
हजुर।
तिहार माग्छ अरे भरे
तिहार कति गते सरिना तिम्रो कार्तिक
6 गते।
6 गते?
6 गते हो पैसा कमाउने दिन 6 गते रहेछ। ल बर्बाद पो गर्छ त यहाँ आइपुगेको छ नानीहरूको पैसा कमाउने दिन।
आइपुग्यो भने
हाम्रो त जाँच पनि छैन, तल टाढो चिया टाला कि चिसो
ए
चल्छ
कुर्ता पऱ्यो
के खान्छ त नानीहरूले?
चिसो।
अब कोदो मातेर लडिसक्यो,
अनि के
अनि
ढुट्टो भइसक्यो।
गर्नु होइन? अलि ततेन नि मन तातो भयो,
हजुर तिमीहरू भर्खर मन तातो तातो भएको छ नि।
मन तातो भयो भने त धेरै तातो पनि
त्यो त्यस्तो लाग्यो। अब 20 गते भइगयो।
यता त मही पारे जस्तै भएछ, मही पारे जस्तै भएछ।
हँ।
दही के त्यो मही त्यो घिउ निकालिसकेर पनि फेरि महीलाई पारे जस्तै भयो क्या।
अँ
के भएको त? ए आज तिन तिनजनाले पारेर त्यस्तो भएको हो कि?
सन्तान बोलाउनु पर्छ क्या।
लोडरो भयो त।
अहिले त घाँस काट्छ स्याहार
यो खालको घिउ निस्क्यो भने त घाँस काट्दा त के भयो र?
यति बेला हरेसाले एक डौ घाँस काटिसक्यो।
घाँस त अब काट्नुपर्छ नि।
नबिर्सी काट्ने है।
अनि फेरि अब घाँस काटिदिएर अनि फेरि नानालाई अब होलिसीसम्म पुर्याउँदै जा। त्यो पारीभित्रबाट डराउँछ अरे पहिरो लड्छ र।
हजुर नाना, एकछिन खर्क
ल भोलि नानी ल्याउ त त्यतिको ल ल्याउ त ल्याउ त ल्याउ। अँ हुन्छ, मन तातो भयो भने ल्याउनु।
छोरो भ्याउँदा छैन अहिले, टाढो भएको छैन होला। के टाढो हुन्छ,
मही त हेर्दा हेर्दा भरि भइसक्यो।
अब के गर्नु, यसरी भन्छ बान ठुलो बान भयो भने 20 किलो भयो भने के अरे सानोमा म थोरै बान हान्थेर हुन्थ्यो भन्थ्यो, ठुलो बान भयो नभएको हो कि पानी पुगेन कि भनेको हो।
पार्न सक्ने धेरै भयो नि साह्रो हुन्छ भयो।
घिउ त भर्खर भर्खर होइन, यो भएको छैन ल, फिटेको छैन ल।
होइन, ढुट्टो भइसक्यो नाना।
हो
हो
यो घिउ निस्किनु दिँदाखेरि सबैले बाँडेर खाऊ भने घिउ
यसलाई अब खोले जस्तो खानुपर्ने भयो
त्यतिकै त्यतिकै निकालेर बट्कामा राख्नु न, भइगयो त नि। जे जे छ माथि माथि भएको त्यही त हो घिउ होइन भाइ।
होइन नि?
गाछ कसो हुन्छ के भन्छ
त्यो गाज आएको छ नि, त्यो गाजलाई निकालिदिनु
यी गाछ त फुटेर के हुन्छ त हौ।
त्यो अलिकति सोलधल गरौँ त तिमीमा।
गर्नु होइन अहिले
हल्ला गरेर
हजुर
पक्नु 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 नगर्नु धेरै हल्ला नगर्नु
अब हल्ला नगरौँ, हल्ला गरेपछि तर्सिन्छ नि त फेरि।
हल्ला गरेर
किन यहाँ यहाँ पिरो वाइ वाइ हिँड न
म त चुपचाप हो, चुपचाप हो नि।
आज हामी धेरै हल्ला गरेर पनि हो कि के हो त,
त्यो त्यो वाइ हिँड न जिम्मु खैनी न जिम्मुमा मान्छे
लाजीतिरको होइन। बुढीले यस्तो भाषा बुझ्छ?
बुझ्दैन।
ए
होइन?
बुवा चाहिँ के गर्दै हुनुहुन्छ त?
बसिरहनु भएको छ।